फ्रेस पनि भयो होइन। अब चाहिँ म मेरो चाहिँ यहाँ थाली रेडी भइसकेको छ होइन, अनि म पनि रेडी नै छु।
हाम्रो चाहिँ मन्दिर नपुगी हालत यस्तो बेहालत भइसकेको छ मेरो त। तपाईँहरू।
अनि मलाई चाहिँ यो ठाउँमा आउनको लागि अहिलेदेखि आम भनेको एकैचोटि नाइटमा पूजा गरेको लाउँछु है। हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो हजुरहरू पनि बिजी हुनुहुन्छ होला, तैपनि अन्तिमसम्म हेरेर सपोर्ट चाहिँ गरिदिनु होला है मेरो यो फुल भिडियो ब्लग। अनि यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको मेरो भिडियो ब्लग चाहिँ के को भनेर हजुरहरूले याद पाइसक्नु भएको छ होला होइन, अगाडिको हाइलाइट क्लिपबाट। तैपनि फुल भिडियो हेरेर सपोर्ट चाहिँ गरिदिनु होला है। अनि मेरो चाहिँ बिहान शुभ बिहानीबाट स्टार्टिङ भइरहेछ। अनि अब मैले योभन्दा अगाडिको ब्लग तपाईँहरूले मेरो सायद सिरियल्ली ब्लग त हेर्नु भएको छैन होला, तैपनि यदि कहीँ कतै हेरिरहनु भएको छ भने मैले सबैभन्दा सुरुमा लगाएको, सबैभन्दा सुरुको सोमबारमा लगाएको थिएँ। अनि एकैचोटि मिनी ब्लग लगाइरहेको छु, बिचबिचमा चाहिँ मिनी ब्लग लगाइरहेको छु। हुन तपाईँहरू मेरो सबै इन्टरनेटमा त कनेक्ट हुनुहुन्न होला। मेरो टिकटक आइडी अनि फेसबुक सबैतिर मैले थोरै थोरै मिनी ब्लग चाहिँ लगाइरहेको, भिडियो भनौँ न, सर्ट सर्ट यो के भन्छ युट्युबमा चाहिँ कन्टिन्यू दिन पाएको छैन, तैपनि म्यानेज गरिराखेको छु। तपाईँहरूले मिलाएर हेरिदिनु होला है। आज चाहिँ मेरो बिहानदेखि पूजापाठ गरेको मात्रै देखाउँछु, घरमा गरेको, मन्दिरमा, अनि बिहान गरेको, बेलुका पनि गरेको देखाउँछु। योभन्दा अघिल्लोको ब्लगमा चाहिँ मैले बिहान मात्रै गरेको देखाएको छु। आज चाहिँ मेरो लास्ट सोमबार हो नि त, अनि कसरी सक्छु पूजा त्यो पनि हेरिदिनु होला है। ल अब चाहिँ ढिलो नगरी म अगाडि बढ्छु। फ्रेस स्रेस हुनु पऱ्यो होइन, अनि अलिक नाइट नाइट पनि छ। निस्मा चाहिँ बाहिर पढ्दैछ, म थोरै अगाडिको क्लिप तपाईँहरूलाई देखाउँछु। अनि म एकचोटि फ्रेस भएर पूजा गर्दाखेरिको मात्रै ओपन गर्छु है। थोरै निस्मा बिहानै अब कलेज गएर कलेज जानलाई रेडी पनि भइरहेछ, त्यो देखाउँछु। अनि एकैचोटि पूजा गरिसकेर मात्रै देखाउँछु ल। निस्मा चाहिँ पढिरहेको छ, हेर्नु ल। मेरो कान्छा छोरा चाहिँ सुतिरहेको छ।
इमेल भनेको इन्टरनेटको माध्यमबाट एक।
फ्रेस पनि भयो होइन। अब चाहिँ म मन्दिरतर्फ लाग्छु ल। अब चाहिँ म बाहिर सफा गर्छु सबै लगेर। मैले चाहिँ घरको सकेँ, अब म रेडी भएर एकैचोटि जान्छु मन्दिर। साथीहरूले पनि वेटिङ गरिरहेछ, तब एकचोटि रेडी हुन्छु है। आज चाहिँ साडी लाएर जाने भनेको, यो चाहिँ मेरो साडी। ल अब म लाउँछु ल, अहिले चाहिँ भेटौँ। अब साडी लगाएको त के देखाउनु होइन, ए धेरै नभए पनि थोरै थोरै आउँछ। अब लाउँछु। मेरो साथीले कल गरिरहेछ, पर्खिरहेछ। ल अहिले भेटौँ। फाइनल्ली म चाहिँ रेडी भइसकेँ होइन। पूर्णिमा, पूर्णिमा
यहाँ आऊ न, मेरो साथी पनि आइसक्यो।
हेलो गाइस, सेवारो। आज चाहिँ हामी लास्ट सोमबार आज हाम्रो, अनि आजदेखि साथीको साउन खोलिन्छ होइन?
आजदेखि होइन, यो महिना भोलि नै हुन्छ, तर आज चाहिँ लास्ट सोमबार हो पूजा गर्नलाई।
कहिलेदेखि? ए साउन सकिएको छैन पो त, सरी, साउन सकिएर मात्रै खोलिन्छ।
ल ल, अब हामी चाहिँ अटोको वेटिङमा छौँ, अटो आउँछ अनि जान्छौँ बुधारेसम्म।
अटोमा पो जाने हो? ए अनि परको दिदी
ल मेरो चाहिँ यहाँ थाली रेडी भइसकेको छ होइन, अनि म पनि रेडी नै छु। आज चाहिँ मैले साडी लगाएको, आज चाहिँ साडी लगाएको चाहिँ सोमबार है। मेहेन्दी पनि हिजो लगाएको, खै लाग्न पनि लाग्दैन। ल
लगाइन मेहेन्दी, के लाउनु, दुई दिन भेटी जाने मेहेन्दी त।
त्यही त नि। ल भरे भेटौँ। अटो पनि ठ्याक्क आयो होइन, अब हामी चाहिँ जाँदैछौँ। यता पूर्णिमा आउँदैछ, तल एकजना दिदी पनि पर्खिरहनु भएको छ। हामी चाहिँ जान्छौँ। मेरो चाहिँ हात खाली नभएर चाहिँ मैले आफ्नो फोन क्यामेरा चाहिँ देखाउन सकिनँ। ओह, सो हामी चाहिँ अटोमा नि बसिसक्यौँ। मलाई चाहिँ एकदम यो कपालहरूले पनि, अनि यहाँ मेरो रेडी, यता हाम्रो पूर्णिमा। जान्छौँ ल, अब अहिले भरे भेटौँ। हेलो दिदी। तर त्यो चाहिँ मेरो, म चाहिँ फेसबुक पेजमा लाउनु पऱ्यो त्यो सानो भिडियो चाहिँ, हिजो हामीले साडी बनाएको चाहिँ त्यो चाहिँ म फेसबुक पेजमा लाउँछु। यदि तपाईँहरू मेरो फेसबुक पेजमा पनि एड हुनुहुन्न भने चाहिँ बिना लिम्बू छ, हेर्नु होला ल।
आज खाली खुट्टै, खाली खुट्टै आज यो त चप्पल लाई त।
दिदी भरे फोटो त खिच्नुपर्छ नि, मैले त हेलो दिदी, welcome मेरो भ्लगमा हजुरलाई। तर यहाँ अलिक अप्ठ्यारो भयो कि भरे एकैचोटि राम्ररी देखाउँछु है। यता मेरो दाइलाई पनि welcome छ।
Welcome, welcome, welcome.
अब हामी चाहिँ लाग्यौँ। हाम्रो चाहिँ मन्दिर नपुगी हालत यस्तो बेहालत भइसकेको छ मेरो त। तपाईँहरूको कस्तो हुँदैछ?
मेरो पनि त्यस्तै भइरहेको।
ए के गर्ने र, गाह्रो छ हौ। अब हामी चाहिँ के भन्छ म्याजिकबाट ओर्लेर हामी चाहिँ जाँदैछौँ। के गर्ने त, फाइनली हामी चाहिँ पुग्न आँटेको छौँ।
तर अर्कै कलर, यो चाहिँ व्हाइट कलरको छ, त्यो चाहिँ स्काई ब्लू कलर।
मैले त देखिनँ त नि त्यहाँ त अस्ति। अब चाहिँ यहाँ म्युजिक बजेको रहेछ, कपिराइट लाग्छ होला, म भोइस कभर गर्छु ल।
फाइनल्ली हामी चाहिँ पुग्यौँ। अनि मैले चाहिँ थोरै क्लिप भोइस कभर गरेको छु, if you don't mind. अनि ब्याकग्राउन्डमा चाहिँ भजन बजिरहेको थियो नि त, सो त्यही भएर। अनि हामीले चाहिँ सामानहरू मिलाएर थालीमा सेट गरेर हामी चाहिँ गयौँ। अनि मलाई चाहिँ यो ठाउँमा आउनको लागि अहिलेदेखि होइन, लगभग एक वर्ष अस्तिको साउनमा आऊँ भनेको, के र के गर्दाखेरि यो पालि मात्रै फाइनली पुग्यौँ। अनि हामीले चाहिँ यता पानी पनि भरिराखेको छौँ। घरबाट पानी ल्याउन त असम्भव हुन्छ नि त, सो त्यही भएर अनि हातखुट्टाभन्दा हातहरू थोरै सफा गऱ्यौँ अनि गयौँ। अनि आज चाहिँ मेरो क्यामेराम्यान चाहिँ मेरो पूर्णिमा साथी हो। उसले चाहिँ मलाई के भन्छ भोइसमा चाहिँ देखाउन पाइनँ। आजको मलाई क्यामेराम्यानमा हायर गरेको चाहिँ मेरो साथीले भनेर चाहिँ भन्दै थियो। सो त्यही हो। अनि लाइनमा बसेर चाहिँ हाम्रो पालि फाइनली आयो। अनि हामी दर्शन गर्दैछौँ। त्यति धेरै भिड नदेखे तापनि मान्छेहरू चाहिँ धेरै हुनुहुन्थ्यो, मतलब लाइनमा बसेरै पूजा गर्नुपर्ने भयो। अनि हुन त अब दर्शन गर्न सबै आएको हो होइन, बिस्तारै पाल्ली पिल्लो मिलिजुली त दर्शन गर्नु पर्यो होइन त। सो त्यही हो। अनि हामी चाहिँ पूजाआजा गर्दैछौँ। यो ठाउँ चाहिँ मेरो पहिलोचोटि हो। मलाई चाहिँ यस्तो मन पर्यो है, यस्तो मन पर्यो। यो लोकेसन चाहिँ हाम्रै झापा बिर्तामोड भाटभटेनीदेखि अलिक पर गएर माथि रहेछ लोकेसन चाहिँ। म चाहिँ पहिलोचोटि गएको, मलाई चाहिँ एकदमै मन पर्यो। सो अनि यहाँ मेरो पूर्णिमा साथीले पनि पूजा गर्दै हुनुहुन्छ। सबैजनाले यहाँ भित्र पूजा गरिसकेर यहाँ बाहिर पूजा गऱ्यौँ। अनि हामी सबैजनाले मिलेर पूजा गरिरहेको छौँ। पछाडि ब्याकग्राउन्डमा पनि देखिरहनु भएको छ होला नि मान्छेहरू पनि हुनुहुन्छ भनेर। सो भिड त्यति धेरै पनि होइन, त्यति कम पनि होइन, ठिकै हुनुहुन्थ्यो। सबैजनाले दर्शन गर्नै पर्छ होइन त। सो अनि हामी चाहिँ यता फेरि हनुमानजीकोमा आइसकेको छौँ दर्शन गर्नलाई।
अनि हामी चाहिँ पालेपिलो दर्शन गऱ्यौँ। अनि गरम पनि यति धेरै गरम भइसकेको थियो, अलिक छिटै गएर घर फर्क्यौँ भन्ने सल्लाह त भएको थियो, तर घरबाट निस्किँदाखेरि यति है सबै कुरा यताउति मिलाएर हिँड्नुपर्छ, त्यही भएर अलिक ढिलो ढिलो भएको थियो, तैपनि दर्शन गऱ्यौँ। अब चाहिँ म मेरो भोइस कभर गरेको लगभग लगभग अन्तिम अन्तिम भयो। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। हेर्नुहोस् त कति राम्रो छ। तपाईँहरूलाई पनि यदि आउन मन भयो भने चाहिँ एकचोटि अभियसली भिजिट गर्नु होला। मलाई चाहिँ मन पर्यो है। हुनु त अब सबैजना एकै खालको हुनुपर्छ भन्ने पनि छैन, मलाई मन परेको कुरा तपाईँहरूलाई नमन पर्न पनि सक्छ, तर I think मलाई चाहिँ नमन पराउने कमै हुन्छ होला यो एरिया चाहिँ जस्तो लाग्छ है। सो ल अब चाहिँ म भोइस कभर गरेको चाहिँ यति नै, अब फेरि क्लिपहरू अगाडि बढाउँछु ल, let's see.
हामी चाहिँ फर्किँदैछौँ होइन। अनि अब योभन्दा अगाडिको क्लिप चाहिँ मैले थोरै के भन्छ भोइस कभर गर्नुपर्ने हुन्छ, किनभने म्युजिकहरू बजिरहेको थियो नि त। यस्तो सल्लाह गरेको 8 बजी चाहिँ घर पुग्नुपर्छ है। कस्तो खाले 8 बजे बजे हेर्नु न, घाम टिलिलिलिली लागेर गरमले, फेरि बाटो त्यस्तै कच्ची छ हाम्रोतिर। ए भगवान्, गाह्रो छ। अब चाहिँ एकैचोटि घर पुगेको मात्रै ओपन गर्छु है, के गर्ने यस्तै छ। हामी चाहिँ आइपुग्यौँ, पुग्यौँ भर्खर भर्खरै घर। पूर्णिमा चाहिँ अघि रह्यो यता। अब हामीलाई चाहिँ दाइले कता कता घुमाएर ल्याउनु भयो। आजकै दिन चाहिँ घुम्ने समय थिएन, आजकै दिन चाहिँ घुम्यो।
शिवराय आजको दिन त घुम्ने हो त झन् खास।
ल जानु ल,
बाई बाई। यता बहिनीलाई चाहिँ देखाउनु नि।
होइन देखाइराखेको छु। Bye bye guys,
high
Bye bye.
आज त
बाई बाई, खोइ यता बाई बाई।
हाम्रो बाई बाई। ए यस्तो गर्मी छ है आज त, दिन खराब पतली हो गया मेरा। म चाहिँ घर पनि आइपुगिसकेँ होइन। अब चाहिँ म एकैचोटि नाइटमा पूजा गरेको लाउँछु है। अब घरमा त यस्तै अल्छी लाग्दो होइन, के गर्ने, गरम पनि यस्तो गरम छ, यस्तो फेरि आज हतार पनि है, के गर्ने, त्यो हतार त भन्नै नसक्ने छु। ल अब भरे एकैचोटि साँझ परेपछि साँझतिर ओपन गर्छु ल। ल भरे भेटौँ। ल अब चाहिँ म किचनतिर जान्छु, खानाहरू बनाउने टाइम भयो नि त, साँझ पऱ्यो, नानीहरू तल स्कुलबाट पनि आइसक्यो। ल कस्तो गर्मी छ है। अब चाहिँ म खाना मतलब बनाउँदैछु, तर मैले क्यामेरा चाहिँ ओपन गर्न अलिक त्यही भएर आधी उधी त बनाइ गर्दैछु। सो ल अब चाहिँ म खाना बनाउँदैछु। अब साँझ नि पर्न आँट्यो। ल अब खाना बनाउँछु। गर्मी यस्तो छ, फेरि आज पनि यस्तो ग्यासको सर्टेज छ है, गाह्रो छ हौ हामी मान्छेहरूलाई। मेरो यता सिलिन्डर कहाँ छ त? तर पनि हामी गाउँमा बस्नेलाई चाहिँ खासै केही फिकर पर्दैन, किनभने हामी त बाहिर चुल्हामा पनि त बनाइ खान सकिहाल्छौँ होइन। यस्तो गर्मी छ। हेलो, उयो माथि छ, के हेरेको? ऊ बटुकामा देखेन। ल अब एकचोटि म अहिले एकछिनमा ए रुममा नि आइसकेँ। अब फ्रेस हुन्छु, पहिलो नम्बरमा फ्रेस भन्दा नि मुख धुम,
कोट्ने त्यो मान्छे भित्रै लगाउने।
मुख सुख धुन्छु। बत्ती लगाएको जीविताको फेस वास लगाएर मुख धुन्छु है।
ल अहिले चाहिँ अब फ्रेस हुनु पर्यो होइन। सकेको दिशाको?
एउटा सकिएको भए
के अहिले म हान्छु है। अब त्यो फेरि कुसन किन चलाएको?
म त एउटा लगाउनु।
होमवर्कहरू आफ्नो काम सुर कता छ? बाती बाल्छु फ्रेस भएर। नानीहरू चाहिँ होमवर्क गर्दैछ। मैले चाहिँ बेलुकाको बाती पनि बालिसकेँ है। म चाहिँ अब किचनतिर लागेँ है। नानी होमवर्क सक्यो भने आऊ है। अब निकाल। यस्तो छ हाल हाल बेहाल। अब चाहिँ म खाना चढाउँछु। स्पेसल खाना छ नि फेरि हाम्रो त यहाँ स्पेसल खाना। भगवान्ले पनि यो बिनाले त कति लोभ गरेर खानाहरू दिन्छ भन्छ नि। पनि फेरि कति ठुलो छ, if you don't mind. खाना पस्किन्छ नि त, उठ्नु न,
खाना चाहिँ नानीहरूलाई खाना देऊ न हौ।
सबैले खानुपर्छ एकछिन।
म त एकछिनमा खाइदिन्छु कि।
ल अब चाहिँ यस्तै हो होइन। अब आज चाहिँ फाइनली लास्ट सोमबार पनि हो, चारवटा सोमबार थियो योपालि। मैले चाहिँ यो साल चाहिँ यसरी नै मनाएँ। हजुरहरूले कसरी मनाउनु भयो? अब अझै साउन मर्न त अझै छ होइन, 6-7 दिन। ल अब चाहिँ म मेरो भ्लग बिहानदेखिको अहिलेसम्म पनि अलिक लङ पनि भयो, अब स्टप गर्छु है। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।